नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। साथीहरू, म तपाईहरुलाई आज एउटा फोन अनबक्सिङ गरेर देखाइरहेको छु। साथीहरू, यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ मैले कुन फोन देखाइरहेको छु तपाईहरुलाई अनबक्सिङ गरेर भनेर म तपाईहरुलाई देखाउन चाहन्छु। र यहाँनिर तपाईहरुले राम्रोसँग देख्न सक्नुहुनेछ मैले कुन फोन अनबक्सिङ गरिरहेको छु। र यहाँ चाहिँ रहेको छ Samsung Galaxy Note 9। Samsung Galaxy Note 9 यो चाहिँ अहिले रहेको छ 512 GB store रहेको मेमोरी। यसको फोन स्टोर चाहिँ रहेको छ 512 GB। र यहाँ चाहिँ रहेको छ तपाईको चाहिँ रहेको छ 8 GB चाहिँ र्याम छ। यसको 8 GB चाहिँ र्याम छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ 8 GB RAM, 512 GB memory card store. र तपाईले चाहिँ यसमा 4000 मेगाहर्जको चाहिँ ब्याट्री यसमा चाहिँ धेरै सेभ गर्न सक्नुहुन्छ। तपाई चाहिँ पावर धेरै सेभ गर्न सक्नुहुन्छ। र यहाँनिर रहेको छ 8 MP AF को सेल्फी क्यामेरा, जस्तो अगाडिबाट 8 MP पाउनुहुनेछ। र तपाईहरुको यसको चाहिँ डिस्प्ले इन्च चाहिँ रहेको छ 6.3 इन्च, फुल यसको बडी चाहिँ 6.4 रहेको छ र यसको स्क्रिन डिस्प्ले मात्रै चाहिँ 6.3 रहेको छ। र साथीहरू, ढिला नगरी यसलाई ओपन गरिहाल्छौँ। र यहाँ तपाईले ओपन गर्न लागिरहेको छु। र यसलाई कहाँबाट खोल्ने भन्ने पनि यसलाई यसरी हेर्नुपर्छ। र यसलाई चाहिँ खोल्नको लागि चाहिँ यता रहेको छ, जस्तो यहाँनिर देख्न रहनु भएको छ, यसलाई यसरी खोल्नु पर्नेछ र यसलाई चाहिँ यसरी आउनेछ। र साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ ग्यालेक्सी नोट 9। यहाँनिर तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ नोट 9। र यसमा चाहिँ रहेको छ तपाईँको चाहिँ यो एउटा हामीलाई सिम कार्ड, मेमोरी कार्ड हाल्नको लागि एउटा त्यो चाहिँ चिप्स दिएको छ। यसले चाहिँ हामीलाई चाहिँ सेभ मेमोरी निकाल्नको लागि। र यसको भित्र चाहिँ रहेको छ साथीहरू एउटा कभर, प्लास्टिक कभर, तपाईँले देख्न सक्नुहुनेछ प्लास्टिक कभर। र रहेको छ साथीहरू यो चाहिँ यहाँ चाहिँ रहेको छ यसलाई चलाउने सिस्टम बारेमा। र हामी अब हतार नगरिकन हामी अर्को ओपन गर्नेछौँ। यहाँनिर रहेको छ तपाईँको फोन, देख्न सक्नुहुनेछ फोन, यो पछाडिको भाग यहाँनिर रहेको छ फिङ्गर लक र डबल क्यामेरा र रहेको छ फ्ल्यास लाइट, डबल क्यामेरा तपाईँले देख्न सक्नुहुनेछ। र अगाडि देखिरहनु भएको छ, म यसलाई पहिला लक खोल्नेछु। डिस्प्ले तपाईँले अगाडि देख्न सक्नुहुनेछ सामसुङ ग्यालेक्सी नोट 9। यसको चाहिँ अगाडिको डिस्प्ले भाग यस्तो रहेको छ र हामी यसरी चाहिँ हामीलाई एप्सहरू देखाउनेछ। र यसमा मैले चाहिँ कुनै पनि एप्सहरू इन्स्टल गरिरहेको छैन, किनभने मैले यसलाई अनबक्सिङ मात्र गरेर देखाएको छु र यसमा कुनै पनि एप्सहरू इन्स्टल भएको छैन। र रहेको छ साथीहरू यसमा चाहिँ अर्को फ्युचर तपाईलाई एउटा यहाँ तल साइडमा देख्न सक्नुहुनेछ इयरफोन, यहाँनिर चाहिँ इयरफोन हाल्ने र यहाँनिर रहनेछ सामसुङको चार्जर र यहाँ साइडमा रहनेछ एउटा नोट 9 पेन। यहाँनिर देख्न सक्नुहुनेछ साथीहरू, यहाँनिर म तपाईँलाई देखाउनेछु। मैले यसलाई ओपन गरेँ र यहाँ देख्न सक्नुहुनेछ पेन। हामीले चाहिँ यसलाई चलाउनको लागि यसरी सक्नेछौँ र यसबाट चाहिँ हामीले धेरै फ्युचरहरू लिन सक्नेछौँ र यसलाई चाहिँ हामीले धेरै फ्युचरहरू लिन सक्नेछौँ। यसबाट हामीले नोट गर्न सक्नेछौँ, जहाँ कहीँ पनि केही लेख्नु पर्यो भने हामी लेख्न सक्नेछौँ यसरी साथीहरू यसबाट। र यसमा चाहिँ रहेको छ लगभग 30 मिनटमा, यहाँ हामीले हालिसकेपछि 30 मिनटभित्रै अटोमेटिक चार्ज हुन्छ। 30 मिनटभित्र यो फुल चार्ज हुनेछ र यसले हामीलाई 2-3 घन्टा चल्न दिनेछ, किनकि यो पेन पनि यस्तो चिज हो जसले चार्ज गर्छ। जहाँ हामी यसलाई हल्लाउँछौँ यतै हल्लिन्छ। यो यसरी यहाँ जसरी हामी ल्यापटपमा माउस हल्लाउँछौँ त्यसै गरी यो माउसको तरफ हल्लिन्छ। यसमा चाहिँ हाम्रो ब्याट्री रहेको हुन्छ। त्यो 30 मिनटमा हामीले बाहिर चार्ज हाल्नु पर्दैन, अटोमेटिक यहीँ चार्ज हुनेछ। र साथीहरू यसमा अरू रहेको छ क्यामेरा, तपाईँहरूलाई म क्यामेरा ओपन गरेर देखाउनेछु। र साथीहरू म क्यामेरा तपाईँहरूलाई देखाउनेछु। क्यामेरा यसको रहेको छ साथीहरू कस्तो, तपाईँहरू क्यामेरा देख्न सक्नुहुनेछ कस्तो रहेको छ, तपाईँहरूले मलाई देखिरहनु भएको होला। र यसको क्यामेरा यस्तो रहेको छ। र अरू पनि क्यामेरा ब्याक क्यामेराबाट मैले फोटो खिचेको छु र त्यो फोटो तपाईँलाई म लास्टमा तपाईँलाई भिडियोको लास्टमा देखाउनेछु। र अरू यसमा फ्युचर राम्रो क्यामेरा छ, राम्रो ब्याट्री टिकाउ छ र यसमा फोन स्टोर रहेको छ तपाईँको 512 GB र 8 GB RAM रहेको छ। यसको फ्युचरमा अरू एकदम राम्रो लाग्यो मलाई। यसको तपाईँको बडी पनि देख्दाखेरि एकदम राम्रो। र यो चाहिँ रहेको छ वाटरप्रुफ छैन हाम्रो यो चाहिँ, किनभने वाटरप्रुफ छैन यो फोन चाहिँ हाम्रो। र हामी साथीहरू अरू पनि के के छ हामी अरू हेर्नेछौँ। यसको चाहिँ हामीलाई दिएको छ साथीहरू एउटा चार्जर, यहाँनिर देख्न सक्नुहुनेछ एउटा चार्जर जुन चाहिँ सामसुङको चार्जर छ। र अर्को साथमा रहेको छ यो चाहिँ साथीहरू पेन ड्राइभको लागि, जसरी हामी पेन ड्राइभ लगाउँछौँ यसलाई अटोमेटिक पेन ड्राइभ लगाउनको लागि हाम्रो सामसुङको जस्तो चार्जरभन्दा अलिकति ठुलो छ। सो हामीले यो चाहिँ मोबाइलमा हालेर यता चाहिँ पेन ड्राइभ हाल्न सक्छौँ। र अर्को रहेको छ साथीहरू चार्जर सानो खालको, यहाँ चाहिँ हामी सामसुङको हाम्रो अहिले चलिरहेको सामसुङको चार्जर हालेर यहाँ चाहिँ चार्ज गर्न सक्छौँ। हामीलाई चाहिँ यस्तो चार्जर लाग्छ। र हामीलाई अरू पठाइएको छ साथीहरू एउटा डाटा केबल पठाइएको छ साथीहरू, जुन चाहिँ यो डाटा केबल चार्ज गर्नको लागि मद्दत गर्नेछ। र अर्को पठाइएको छ साथीहरू इयरफोन, र इयरफोन पनि धेरै राम्रो रहेको छ साथीहरू। र यसको इयरफोन पनि एकदम राम्रो रहेको छ, चार्जर पनि एकदम राम्रो रहेको छ। र हामीलाई यसको सेफ्टीको लागि यो इयरफोनको यसको यो ज्याक पठाइएको छ हामीलाई चेन्ज गर्नको लागि। र हामीलाई स्ट्यान्डहरू पठाइएको छ, त्यो पनि हामीलाई पछिको लागि। र अरू यसमा केही पनि रहेको छैन साथीहरू। र म भन्दैछु यसको रेट चाहिँ कति छ साथीहरू। म तपाईँलाई यो क्लियर गराउन चाहन्छु कि म अहिले मलेसियामा छु र मलेसियाबाट भिडियो बनाइरहेको छु। र यो मलेसियामा यसको रेट चाहिँ तपाईँहरूलाई म यहाँ बिल, यो कागजमा चाहिँ तपाईँहरूलाई म बिल देखाउन चाहन्छु कति छ यसको रेट। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ कति छ यसको रेट अहिले। यहाँनिर तपाईँहरूले देखिसक्नुभयो होला यसको रेट, यो चाहिँ रेट हो, यहाँनिर रेट देख्नुभयो होला। र यसको रेट चाहिँ रहेको छ 2999 रिङ्गेट, यानि कि 2999 रिङ्गेट भन्नाले 3000 रिङ्गेट भनौँ, एक रिङ्गेट चाहिँ कुराको फरक छ 3000लाई, यानि कि नेपाली 80,000 जस्तो अहिलेको रेट अनुसार नेपाली बजारमा 80,000 रुपियाँ पर्छ यहाँको पैसाले। यहाँको 2999ले नेपाली पैसा 80,000 पर्छ साथीहरू। यो फोन हाम्रो नेपालमा पनि आइसक्यो होला र ठाउँ ठाउँमा आइरहेको होला, लन्च भइरहेको होला यो सेट। र मलाई चाहिँ एकदम राम्रो लाग्यो। यसको चाहिँ यो जतिखेर पनि यसको लाइट चाहिँ यो चाहिँ चालु रहनेछ र हामीले यसलाई जसरी चलाए पनि चल्दैन, किनभने हामी जसलाई यहाँ जस यसलाई लक गर्छौँ र खुल्नेछ। र मैले यसलाई पासपोर्ट फेस लक कुनै पनि राखेको छैन। र साथीहरू यसको पेनको यहाँनिर देखाइरहेको छ, यो हामीहरू टचमा चल्दैन किनभने पेन लगाउनु पर्ने छ हामीले साथीहरू। र पेनको लागि यहाँ पेन लगाइसकेपछि अटोमेटिक चल्नेछ साथीहरू। मसँग कुनै भिडियो छैन, कुनै केही छैन र मैले तपाईँहरूलाई भिडियोहरू देखाउन पाएको छैन। र यहाँबाट खिचिएका तस्बिरहरू म तपाईँहरूलाई देखाउन सक्छु र यहाँबाट भएका तस्बिरहरू यहाँनिर देख्न सक्नुहुनेछ, यसबाट खिचिएका तस्बिर र अरू रहेको छ साथीहरू, तस्बिरै रहेको छ। र अरू मैले खिचिएको तस्बिरहरू यति नै हो साथीहरू। र मलाई चाहिँ एकदम राम्रो लाग्यो फोन, तर पैसा पनि एकदम राम्रो छ साथीहरू। 80 देखि 90 हजार पर्नेछ नेपाली, त्यो पनि मलेसियामा। र विभिन्न देशमा बस्नुहुने नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होला र विभिन्न देशमा आफ्नो आफ्नो बजारमा आफ्नो आफ्नो मलमा छुट्टै छुट्टै रेट भइरहेको हुन्छ। र यो अहिलेको मैले लिएको अनुसार चाहिँ यहाँ मेरो साथीले एउटा लिएको अनुसार चाहिँ यहाँ चाहिँ 2999 छ यसको रेट साथीहरू। र तपाईँहरूलाई मैले अनबक्सिङ गरेर देखाइसकेको छु। र आजको लागि भिडियो यति नै। नेक्स्ट भिडियो पाउनको लागि हाम्रो च्यानल अल टिप्स इन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र प्लिज लाइक गर्न नभुल्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। हस् त धन्यवाद। जय नेपाल, जय गोर्खा।